नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको विवाद र त्यसले उब्जाएका आशंकाहरूबारे हामी बहस गर्नेछौँ अथवा विश्लेषण प्रस्तुत गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव डाक्टर मुकुल ढकालले एउटा प्रतिवेदन दिएका छन् पार्टी नेतृत्वको निर्देशनमा। इलाम निर्वाचन अथवा इलामको जुन बाई इलेक्सन भयो प्रतिनिधि सभाको, त्यो लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीबारे आम धारणा कस्तो बन्दैछ र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारे आम जनताहरूको सुझाव के छ, त्यसबारे उनलाई अध्ययन गर्न र प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी दिइयो। र गत हप्ता र दुई दिन अगाडि, आज शनिबार भएकोले म गत हप्ता भन्दैछु, उनले एउटा रिपोर्ट बुझाए पार्टी अध्यक्ष रवि लामिछानेलाई 32 पेजको। त्यसका कन्टेन्ट्सहरू छिटपिट रूपमा बाहिर आएका छन् तर समग्र रूपमा आएका छैनन्। त्यसमा दुई तिनवटा कुराहरू उनले महत्त्वपूर्ण रूपमा प्रस्तुत गरेका छन्। एउटा, पार्टीका नेतृत्व अथवा पार्टीका अध्यक्षले दिएका अभिव्यक्तिहरूले पार्टीको विश्वसनीयता अथवा जनतामा उप्रतिको सम्मान भाव कम भएको छ। दोस्रो, पार्टी नयाँ पार्टी हो, यस अघिको चुनावमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भई उनले भाग लिएको पहिलो निर्वाचनमा ऊ चौथो पार्टीको रूपमा देखा पर्यो र 20 सिट त्यो बेलामा जित्यो उसले संसदमा। त्यसलाई कसरी विश्लेषण गरिएको थियो भनेदेखि विकल्पको रूपमा अथवा यी बुढा पार्टीहरू र बुढा नेतृत्वभन्दा यो फरक हो। 50 वर्षभन्दा मुनिका व्यक्तिहरू सांसद छन्, उनीहरूले नै नेतृत्व गरेका छन् र वास्तवमा विकल्प त यही पार्टी हो र जनताले जुन विकल्प खोजेका छन् त्यो विकल्पको रूपमा यसलाई भोट दिएका छन् भन्ने आम मान्यता बन्यो र पार्टीले पनि त्यसलाई त्यही रूपमा लियो। मिसन 84 अथवा 84मा जब चुनाव हुन्छ, अर्को चुनाव, त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी नै सबभन्दा ठुलो पार्टीको रूपमा देखा पर्छ भन्ने प्रोजेक्सन र त्यही हिसाबले पार्टीलाई अगाडि बढाउने प्रयास पनि गरियो। यो बिचमा पार्टीको नेतृत्व दुई तिन किसिमले विवादमा आए। एउटा नागरिकताको विवादमा, डबल पासपोर्ट, केही सहकारी विवाद र त्यसपछि यता आएर पुराना पार्टीसँग अथवा अहिलेको सन्दर्भमा एमाले रवि लामिछानेको र केपी ओलीको साँठगाँठ भनौँ, राजनीतिक समीकरण बनेकोमा मुकुल ढकालको प्रतिवेदनमा स्पष्ट रूपमा व्याख्या के गरिएको छ भनेदेखि पुरानै पार्टीसँग जसलाई जनताले रुचाएका छैनन् र जसको विकल्प खोजिँदैछ, हामी विकल्प बन्ने शक्ति त्यो पार्टीसँग मिलेर जाँदाखेरि हामी विकल्पको रूपमा अगाडि बढ्न सक्दैनौँ भन्ने तिन चारवटा कुराहरू। र कन्टेन्ट के छ र त्यो कन्टेन्टबारे पार्टी नेतृत्वले सम्भवतः आगामी बुधबार केन्द्रीय समितिमा बहस गर्नेछ। तर त्यो सँगसँगै यो विषय अन्यत्र पनि मोडिएको छ। मुकुल ढकालले जुन दिन अथवा गत हप्ता 6 बजे बेलुका 6 बजे पार्टी अध्यक्षलाई प्रतिवेदन बुझाए, तर त्यो बुझाउनुभन्दा अगाडि त्यसका कन्टेन्ट्सहरू मिडियामा आइसके। एक किसिमले यो अनुशासन कै विषय हो कि होइन भन्ने गाह्रो छ, तर इम्प्रोप्राइटी भयो कि अनुचित भयो कि, किनभनेदेखि पार्टी नेतृत्वले असाइन गरेको रेस्पोन्सिबिलिटी पुरा गरेपछि त्यो रिपोर्ट पाउने पहिलो हक पार्टी नेतृत्वको बन्छ र पार्टीका नेताहरूले र सम्भवतः नेतृत्वले पनि पढ्नुभन्दा पहिला अथवा प्रतिवेदनबाट बुझ्नु थाहा पाउनुभन्दा प्रेसबाट थाहा पाइयो भनेदेखि त्यो त्यति उचित कदम होइन भन्नेमा एउटा बहस भयो। र कतिले उन त यसमा दुई किसिमका बहसहरू आइरहेका छन्। हामीले विभिन्न रासपाका विभिन्न सांसदहरूसँग त्यहाँका नेताहरूसँग कुरा गर्दाखेरि एउटै उत्तर पाएका छैनौँ। कतिले होइन अनुशासन कारवाही लिनुपर्छ, कसैले होइन। उनले, म नाम लिन्छु, स्वर्णिम वाग्लेसँग मेरो वार्ता हुँदाखेरि उनले के भन्यो भनेदेखि पार्टीले जुन काम उनलाई अराएको थियो, जुन जिम्मेवारी दिएको थियो, इमान्दारितापूर्वक उनले त्यसलाई सम्पन्न गरेका छन्। त्यसो भएर उनीमाथि अनुशासन कारवाही गर्ने कुरा पार्टी नेतृत्वले अहिलेसम्म बहस गरेको छैन। यो 2 दिन अगाडि कुरा हो। अब तर त्यसमा पनि अलिकति आशंका गर्ने ठाउँ हो। पार्टी नेतृत्वले नगरेको हो, तर पार्टीका सांसदहरूले त्यो कुरा गरेका छन्। तर यो कुरा हामी हेरौँ बुधबारको मिटिङपछि के हुन्छ। तर यसले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर पनि दिएको छ। एउटा जटिल परिस्थिति उत्पन्न भएको छ, अवसर पनि दिएको छ। अवसर के हो भनेदेखि एउटा डेमोक्रेटिक पार्टीले पार्टी नेतृत्वको आलोचना सहन सक्नुपर्छ र त्यसबारे सकारात्मक हुँदै करेक्टिभ मेजर्स लिन सक्नुपर्छ। र अर्को कुरा के भनेदेखि पक्कै पनि यदि तपाईँ पुराना पार्टीहरूको विकल्पहरू खोज्ने हो भनेदेखि त्यो पार्टीका लागि अथवा ती पार्टीहरूद्वारा निर्मित सरकारको बैशाखी भन्दाखेरि त्यसका राजनीतिक लाभ हानि के हुन्छ, अथवा नेतृत्व र नेताले छानेका केही व्यक्तिहरू मन्त्री परिषदमा हुनु नै पर्याप्त हो, त्यो पार्टीको पनि लक्ष्य त्यही हो, राजनीतिक अभिष्ट त्यही हो, अथवा एउटा विकल्प खोजिएको। यो कुराहरू बहसको लागि एकदम गम्भीर बहस र उपयुक्त मेजर्सहरूको लिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अवसर जुटेको छ। हुन त हामीले सोसल मिडियामा हेऱ्यौँ भनेदेखि केही अन्धभक्तहरू छन् जसले जे भइराखेको छ त्यसलाई स्वीकार गर्दैनन्। उनीहरू के चाहन्छन्, हामीले जे चाहन्छौँ त्यो मात्रै हुनुपर्छ र अन्यथा भएको छैन, अथवा जे भइराखेको छ त्यसलाई पनि स्वीकार गर्ने मनस्थितिमा उनीहरू छैनन् होला पनि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अवस्थामा पुर्याउनलाई उनीहरूको सपोर्ट एकदम महत्त्वपूर्ण, सपोर्टले महत्त्वपूर्ण भूमिका खेलेको छ र त्योभन्दा अन्यथा पार्टीका नेताहरू विचलित नहुन् भन्ने उनीहरूको चाहना पनि हो। तर जे भइराखेको छ त्यसबारे पार्टी नेतृत्वलाई चेतावनी दिनुको साटा त्यो जुन इन्फर्मेसनहरू सञ्चार माध्यममा आइराखेका छन् त्यसलाई, ती इन्फर्मेसनलाई डिनाउन्स गर्ने र पत्रकारहरूलाई घृणा फैलाएर अथवा उनीहरू विरुद्ध खनिएर समस्याको समाधान गर्दैछन्। तर यदि डेमोक्रेसीको सबभन्दा ठुलो ब्युटी के हो भने डेमोक्रेसी भनेको it's all about choices, त्यसमा विकल्पहरूको बाहुल्यता हुन्छ। एउटा पार्टी राम्रो छ कि छैन त्यो नभए अर्को पार्टी, एउटा नेता राम्रो छ कि छैन त्यो नभए अर्को पार्टी, जनतासँग त्यो छनौटको अधिकार हुन्छ र जनताले रास्वपालाई चौथो पार्टीको रूपमा स्थापित गर्नुको पछाडि पनि त्यही कारण थियो। उनीहरूले आफ्नो जुन छनौटको अधिकार हो, विवेकसम्मत तरिकाले आफ्नो मान्यताको हिसाबले, आफ्नो चाहनाको हिसाबले छानेको पार्टी हो। तर त्यो पार्टी विचलित हुन्छ भनेदेखि त्यो विचलनकै अवस्थामा पार्टीलाई वार्न गर्ने अथवा त्यसको विरुद्ध अथवा त्यहाँ भइराखेका गतिविधिहरूलाई सही रूपमा प्रस्तुत गर्दा पनि अरिङ्गाल प्रवृत्ति देखाएर तिनीहरूलाई झम्टिने त्यो ती व्यक्तिहरूको निर्णयको कुरा हो। तर यथार्थ के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समस्या छन्, त्यसमा विचलन आएको महसुस आन्तरिक रूपमै भइराखेको छ। र अझ हामीले के देखाएको छौँ भनेदेखि मुकुल ढकाल जसले यो रिपोर्ट दिए उनको विरुद्ध कारवाही गर्न हुन्न भन्ने व्यक्तिहरूको, सांसदहरूको सङ्ख्या ज्यादा छ। त्यसैले त्यो एउटा मलाई लाग्छ पार्टीका नेतृत्व अथवा रवि लामिछानेलाई आफैलाई इन्ट्रोस्पेक्ट गर्ने, आत्मनिरीक्षण गर्ने पनि एउटा ठुलो अवसर हो। र यदि यो मौका रवि लामिछानेले चुकाए भनेदेखि त्यसको अर्थ के हो भनेदेखि उनी पनि एमालेभित्र केपी ओली जसको विरुद्ध कोही पनि बोल्न सक्दैन, अथवा नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा अथवा माओवादीभित्र प्रचण्ड, उनीहरूले जे गर्छन् त्यो पार्टीभन्दा माथि राखेर आफूलाई गर्छन्। डेमोक्रेटिक पार्टीमा यो एकाधिकार अथवा सर्वसत्तावादी प्रवृत्ति हुँदैन। पार्टीजहरूलाई डेमोक्रेसीको भेहिकलको रूपमा, इन्जिनको रूपमा परिकल्पना गरिएको छ।
त्यहाँ तिनीहरूले डेमोक्रेटिक रूपमा नै फङ्सन गर्नुपर्छ र बहस र विरोधलाई ठप्प पारेर अथवा त्यसलाई रोकेर पार्टी डेमोक्रेटिक हुन सक्दैन र पार्टीहरू डेमोक्रेटिक भएन भनेदेखि मुलुकको शासन व्यवस्था पनि डेमोक्रेटिक हुँदैन। त्यो हामीले देखेका छौँ कसरी संसदप्रति सरकार जवाबदेही हुन चाहँदैन र जवाबदेही नभइकन पनि उसले शासन गरिराखेको छ। नेताहरू भ्रष्ट छन्, मन्त्रीहरू विरुद्ध भ्रष्टाचारका आरोप छन्, पूर्व प्रधानमन्त्री सबै भ्रष्टाचारको मामिलामा गाजिएका छन्, तर उनीहरू जवाबदेही हुनु पर्दैन। र त्यही प्रवृत्ति, म नै सर्वेसर्वा हुँ, मेरो विरुद्धमा अथवा मेरो आलोचनामा कसैले बोल्न पाउँदैन भित्र र बाहिर भन्ने मनस्थिति रासपा एउटा विकल्पको रूपमा आउने पार्टीले त्यही मान्यता अँगाल्यो भनेदेखि त्यो पार्टीको पतन अरू पार्टीभन्दा छिटो हुन्छ। किनभनेदेखि विकल्पको रूपमा हेरिएको पार्टी ती जुन पार्टी र जुन शक्तिको विकल्पको रूपमा हेरिएको हो त्यसकै रेप्लिका अथवा त्यसकै एकदम छाया बनिदियो भनेदेखि त्यो पार्टीको औचित्य सबभन्दा पहिला प्रश्न चिन्हको घेरामा आउँछ। यो हेरौँ आउँदो रासपाको जुन बैठक छ बुधबार, सायद त्यसले दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ। पार्टी नेतृत्वको बारेमा गरेको आलोचनामा पार्टी नेतृत्वले कसरी आफूलाई ढाल्छ, त्यसलाई कति सकारात्मक रूपमा लिन सक्छ। अर्को हामी विकल्प बन्नको लागि यही ती शक्तिहरूसँग हामीले सत्तामा जानु हुँदैन, सत्ता समीकरण बनाउनु हुँदैन जस्ता विषयहरू छन्। कसरी अथवा अर्को असहिष्णुताको जुन आम कल्चर छ राजनीतिमा त्यसलाई स्वीकार गरेर मुकुल ढकाललाई कारवाही गर्ने, त्यो अर्को एउटा विकल्प हुनसक्छ। तर यो अन्तिम विकल्प सायद पार्टीका लागि र पार्टी नेतृत्वका लागि आत्मघाती बन्न सक्छ। आशा गरौँ यो पार्टीले कमसेकम एउटा प्रजातान्त्रिक मर्यादा, परिपाटी र संस्कार बसाल्छ र आलोचनालाई उसले सकारात्मक रूपमा लिनेछ। तर हेरौँ, हाम्रो नजर त्यतातिर रहिरहनेछ। आजलाई यति नै, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।